तँ जस्तो मान्छेलाई गोली लागोस्, फाँसी हानियोस्, मेरो माग छ सरकारसँग।
बालेन शाहले राष्ट्रघाती काम गरे सीमाको विषयमा।
र हो नेपालले भारतको जग्गा मिचेको छ भनिदिनु भयो। एउटा सानो राष्ट्रले भारत जत्रो एउटा ठुलो 1.5 अरब जति पपुलेसन, विश्वको लार्जेस्ट पपुलेसन भएको कन्ट्रीलाई त्यसो भन्नु भनेपछि त त्यो सामान्य कुरो होइन। त्यसपछि के भयो भने ल होइन, कहाँ कहाँ मिचेको रहेछ, लु के गरौँ, सीमा समाधान गरौँ न त, उनीहरूको भूमिपट्टि पनि हाम्रा छन् भनेर त्यहीँकै बासीले भने। दुवै प्रधानमन्त्रीहरू तयार भए, सीमाको समस्या समाधान गरौँ, छिमेकी साट्न सकिँदैन, नेपालभन्दा असल छिमेकी भारतको अरू छैन, हामी नै हो सबैभन्दा असल भनेको। बल्ल सीमाको समाधान हुने भयो। भारतको प्रधानमन्त्री नेपालमा आउँदै हुनुहुन्छ।
मोदी।
हजुर, आमा बेचे यिनीहरूले, राष्ट्रद्रोहीहरूले।
हर्क साम्पाङले त बालेन शाहलाई धम्की दिइसक्नु भएको छ फेरि।
होइन, उहाँको धम्कीको अर्थ केही पनि छैन। उहाँको पार्टीबाट मात्रै सबै जस्तो मान्छेले राजीनामा दिएर हर्के भनेको,
रासोपा छिरिसके।
सबैले राजीनामा दिइसके, हर्के एक्लै।
ए हर्क साम्पाङको पार्टीले भट्टाभट राजीनामा दिँदैछ पार्टीका।
हर्क साम्पाङबाट हर्कलाई त्यहाँ जिताउने मेन रोल खेल्ने मान्छेहरू प्राय प्राय सबैले राजीनामा दिए।
हजुर, माटो पार्टीका सबै कार्यकर्ताहरूले लगभग लगभग राजीनामा दिँदैछन्।
नेता कार्यकर्ता सबै खास खासले चाहिँ राजीनामा दिए। लजिक के गरे भने यो पटमूर्ख घमण्डी रहेछ,
ए हर्क साम्पाङ,
यस्तालाई हामीले जिताएका छौँ, धिक्कार छ भनेर राजीनामा दिएका छन्। अथेन्टिक कुरो बोल्दैछु म, अथेन्टिक कुरो प्रमाणित तपाईँहरूको अहिले सोध्नु दिएको हो कि होइन?
हर्क साम्पाङले भन्दैछन् कुहिएको फल हो झरेर गए भन्दैछन्।
होइन, अब सबै जान्छन्, ऊ एक्लै एक्लै सग्ला हुन्छन्, भइगयो त होइन।
भोटमा सबै फल कुहिएछ।
होइन, ऊ भनेको कतिसम्म अराजक भने पहिला नक्कली माओवादी बनेर पैसा लुट्ने गरेको लुटा भन्ने कुरो त सबैलाई थाहा भएकै हो। अहिले एउटा साम्जा जस्तो भएको मान्छे मोटरसाइकलमा एउटा हातले गर्दै कुदाउँदै एउटा फोटो खिच्दै कहाँ हिँडेर मुन्टिएछन् बाटामा, ट्राफिक नियम उल्लङ्घन गरो भनेर हतकडी लाग्दैछ हर्क साम्पाङलाई।
हर्क साम्पाङलाई? ए हर्क साम्पाङलाई हतगडी लाग्दैछ है।
होइन, ट्राफिक नियम उल्लङ्घन गरेपछि त कि फाइन तिर्नु पर्यो कि हिरासतमा बस्नु पर्यो, केही न केही त प्रहरीले कारवाही त गर्छ गर्छ। अर्को कुरो, बजेट भाषणका दिन होस् अथवा अरू दिन होस्, सर्ट सर्टी छोड्दै हिँड्ने, आफ्ना कुरा किन नराखेको?
हो हो।
धरानमा यति बजेट चाहियो पानीलाई विकासलाई भनेर माग्ने दिन किन नमागेको? होइन, यहाँ बालेन शाहसँग उहाँले टक्कर गर्ने बेला हो र। बालेन शाह भनेको यो मुलुकको नेपाली जनताले 52 लाखभन्दा बेसी मतदाताले जिताएर पठाएको प्रधानमन्त्री हो भनेर त्यो पार्टीले प्रधानमन्त्री बालेन शाह भनेर सुरुमै भनिदिएको थियो होइन।
हो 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 हो।
प्रधानमन्त्री बन्नुभयो उहाँ र नेपालले काँचुली फेरो। अब त यति अप्टिमिस्टिक, यति होपफुल छु अब कर्णालीतिर।
त्यही त हर्क साम्पाङले सुन्नु न, बालेन शाहको कामले अहिले तपाईँले भन्नुभयो नेपालीले काँचुरी फेल्यो नेपालले, अहिले यति धेरै उथल पुथल भइराखेको छ, अब आशा पनि पलाइराखेको छ, यो देश विकसित भएको हर्क साम्पाङलाई डाह लाग्छ कि के हो?
हजुर हजुर, उनलाई होइन, उनको ऊ भनेको चाहिँ उनलाई डाहा लाग्छ जस्तो लाग्यो मलाई।
देश विकास भएको हर्क साम्पाङलाई डाह लाग्छ।
उनलाई डाहा लाग्छ। अनि त्यो माटो बोके, ढुङ्गा बोके, अनि अब सुम्नीमा पारुहाङ बनाउने ओर्ने के के भने मलाई त अब सुरुमा त अब राष्ट्रवादी अडान पनि लिएको, आफै ढुङ्गो बोक्दैछ माटो बोक्दैछ भनेपछि मलाई सम्मान थियो। हेर्नु, साँच्चीकै भन्छु म, पूर्वतिर हर्क साम्पाङ जस्तो मान्छे नै खोजेको हो भनेकै हो मैले हजारौँचोटि।
हो भन्नुभएको हो
तर पछि बुझ्दै जाँदाखेरि उहाँको ढुङ्गा बोक्ने र माटो बोक्ने मात्रै हैसियत रहेछ क्या।
हर्क साम्पाङको।
राष्ट्र निर्माण गर्ने vision mission zero, goal zero छ, जिरो, केही पनि छैन, जिरो भिजन हो।
हर्क साम्पाङसँग जिरो भिजन हो।
ढुङ्गा बोक्न सक्नुहुन्छ, मजदुरी गर्न सक्नुहुन्छ, यता विदेश वैदेशिक रोजगारीमा गएर 5-7 वर्ष जोतिएर आउनु भएको हुनाले ढुङ्गा माटो बोक्न सक्नुहोला, तर मुलुक बनाउने ब्रिलियन्ट आइडिया भएन। स्ट्रक्चरल इन्जिनियर 100जना विश्वका प्रतिभाशाली व्यक्तिमा पर्न सकेको हाम्रो मुलुकको यङ्गेस्ट, वर्ल्डको यङ्गेस्ट प्रधानमन्त्रीसँग छ, प्र्याक्टिकल्ली देखियो।
भनेपछि बालेन शाहको हर्क साम्पाङले विरोध गर्नु बेकार हो,
बेकार नि त्यसको अर्थै छैन। अब सुन्न पनि छोडिसके त, हर्केको हरकत भन्छन्, छोडिदिइसके उसलाई पटमूर्खसँग, उसको त कुरै सुन्दैन अहिले।
मान्छेले पत्याउन छोडे,
हर्के त हराइसक्यो त, हराइसक्यो नि, उसकै पार्टीबाट सबैले छोडिदिए त, पत्याउँदैन केही पनि।
हराइसक्यो है, कुरो पत्याउँदैन, केटाकेटी जस्तो बाइकमा भ्लग बनाइहिँड्छ,
बाइकमा ब्लक बनाएर एक हातले मोटरसाइकल ब्लक बनाएर हिँडेर पछारिएर अहिले हात साथ के के भाँचियो भन्दैछन्। अब त्यो लेभलको मान्छे रहेछ।
मान्छेहरूले विरोध गरेको हर्के हलदार भने सरी नै रहेछ अनि।
हर्के हल्दार हर्केको हरकतबाट वाक्क भइयो। जहाँसम्म लाग्छ मैले के सुन्दैछु भने संविधानमा संशोधन गरेर अस्वाभाविक काम गर्ने, कुर्सी भाँच्ने, त्यो अस्ति एउटा कुन आइमी चाहिँ एकदम जम्प गर्दै थियो नि बाँदर उफ्रे, एमालेको बाँदर उफ्रे जस्तो गरेर हो, यस्ताहरूलाई त्यहाँबाट घोक्र्याएर निलम्बन गर्ने संविधान संशोधन होस्।
हजुर। एमालेको। हो।
त्यो भनेको तार्किक डिस्कसन गर्ने, आर्थिक डिस्कसन गर्ने, देश निर्माणका कुरा गर्नका लागि जनताले मत हालेर पठाएको हो। त्यहाँ फाइट खेल्ने, बल प्रयोग गर्ने, एकदम त्यो कस्तो अराजक महिलाहरू हुँदा रहेछन् यिनीहरू भनेपछि अराजक हुँदा रहेछन् कुनै पार्टी विशेषका झोलेहरू। खबरदार, यो मुलुक तिमीहरूको वीरता होइन, नेपाली जनताले ट्याक्स तिरेर तिमीहरूलाई तलब दिएको छ, भत्ता दिएको छ।
अब भोलि पनि संसद चल्दैछ डाक्टर साहब, भोलि पनि हर्क साम्पाङले विरोध गर्नलाई एजेन्डा बनाइसके, भोलि पनि प्रधानमन्त्रीको राजीनामा माग्ने होला हर्क साम्पाङले संसदमा।
होइन होइन, त्यसको के अर्थ छैन। हर्केको हरकत भन्न थालिसके जनताले, उसको बारेमा मलाई एक शब्द बोल्न मन छैन र त्यो अनुहार सम्झिन पनि मन छैन।
फेरि सभामुखलाई त अप्ठ्यारो भयो नि, हेर्नुहोस् न, विरोधीहरूले कुर्सी उचालेर विरोध गरिदिन्छ, बिचरा सभामुख अक्का न बक्क हेर्नुपर्छ।
होइन, गर्न दिउँ न, कतिसम्म गर्छन्, अलिक धेरै नै गऱ्यो भने जनताले नै बजारिहाल्छन् नि। ती 52 लाख मान्छेले ठुलो ठुलो हेरेर बस्छन् र अत्याचारै भयो भने फेरि ती उठ्दैनन् जराक जुरुक, हिजोकै जिन्जी उठ्छन् नि, तिनीहरूले त हेरेर बसेका छन्।
अहिले डाक्टर साहब रासोपाको महाधिवेशन गर्ने भन्ने तरिकाले चाहिँ जिल्ला जिल्लामा अहिले अधिवेशन सुरु भएको छ।
हजुर
हिजो मात्रै फेरि हर्क साम्पाङकै ठाउँतिर रहेछ त्यो सुनसरीतिरै रासोपाको कार्यकर्ताहरूको एक आपसमा हानाहान भयो, कुटाकुट भयो, आफ्नै कार्यकर्ताहरू यसरी लुठाचुँडी गर्नु बाज्नुलाई चाहिँ कसरी लिन सकिन्छ?
हजुर,
नयाँ पार्टीमा पनि पुरानै प्रवृत्ति होइन र यो?
होइन होइन, यस्तो हुन्छ, पार्टी ठुलो भएपछि एउटा घरमा श्रीमान श्रीमतीको पनि बेला मौकामा भनाभन हुन्छ, एउटा परिवारमा बाबुआमा छोराछोरीको बिचमा पनि कहिलेकाहीँ गाली गर्ने हुन्छ, कहिले हप्काउने हुन्छ, बाबुआमाले के हुन्छ।
हजुर।
एउटा परिवारमा ठुलो पार्टी भएपछि धेरै किसिमका विचारहरू आउन सक्छन् र अहिले त्यो एउटा चाहिँ उत्साहित भएर हरेक किसिमका युवाहरू पसेका छन्।
हजुर हजुर।
सबैको मत मन नमिल्न पनि सक्छ, त्यो स्वाभाविक हो, यसलाई हामीले अन्यथा लिनै पर्दैन होइन। त्यसको पनि त समाधान हुन्छ नि त। अलिक दिन फाइट खेल्न दिउँ न त, रहर पुर्याउन दिउँ, भनाभन गर्न दिउँ, माझामाझ गर्न दिउँ, तर अल्टिमेटली जित भनेको जहिले पनि सत्यको हुन्छ, न्यायको हुन्छ।
अहिले रवि लामिछानेले चाहिँ प्रधानमन्त्रीमा आँखा गाडिरहेछ, बालेन शाहको कुर्सी हत्याउन खोजिरहेछ भन्दैछन्, त्यस कारणले पनि यो खालको विवादहरू उत्पन्न हुन थाले भन्ने पनि छ नि अहिले, के लाग्छ?
होइन, यो भनेको चाहिँ गहिरो ट्याक्टिस हो काङ्ग्रेस एमाले माओवादीको।
ए
यिनीहरूमा फुट्छ, झगडा सुरु भइसक्यो भनेर तिनै माओवादी एमाले काङ्ग्रेस कार्यकर्ताहरू पनि रासोपामा पसे जस्तो गरेर भाँडभैलो गरिदिन खोजिया छन्। यो राजनीति बुझ्नु, तपाईँहरूले बुझेकै होला, नबुझेको भए बुझ्नु।
आजकल रवि लामिछानेको अनुहार साह्रै न्याउरो देखिन्छ नि डाक्टर साहब, किन?
होइन, त्यस्तो हामीलाई त्यस्तो लागेको छ कि भनेर अरूले भनेको अनुसारले साइकोलोजिकल त्यस्तो भएको केही निनाउरो छैन। मैले त देखेको इन्डियामा मस्त जानुभयो, राजकीय सम्मान उहाँले पाउनुभयो होइन।
हजुर।
उहाँले अयोध्यामा गएर भगवान् राम, अयोध्यामा गएर भगवान् राम सीता सबैको दर्शन गरेर ढोगेर आउनुभयो, योगी आदित्यजीसँग रिलेसन बनाउनु भयो।
मोदीसँग।
त्योभन्दा ठुलो कुरा भन्छु म, उहाँको अनुहार किन उज्यालो चाहिँ छ अहिले भने
हजुर।
पूर्व प्रधानमन्त्री निवर्तमान प्रधानमन्त्री भन्नुहोस्, जेसुकै भन्नुहोस्, केपी शर्मा ओलीज्यूले हजुरलाई दर्शन पाउँ न एकचोटि भनेर बिन्ती पत्र हालेको हालै हालेको हालै, हजुर दर्शन पाऊँ, हजुर दर्शन पाऊँ भनेर चाकडी गरेको गरे उहाँ उताबाट झिँगो जतिको पनि गएनन्, तिमीलाई किन भेट्नु र मैले भनेर भेटैदिएनन्।
मोदीले।
जबकि अहिले रविजी जाँदाखेरि 1 घन्टा टाइम दिएर मजाले कुरा गर्नुभयो, 1 to 1 वार्ता भएको छ त्यहाँ 1 घन्टा।
मोदीसँग।
भारतको प्रधानमन्त्रीले एउटा चाहिँ साँच्चीकै एउटा चाहिँ राजकीय सम्मानका साथ स्वागत गरेको छ, रेड कार्पेटमा फुल वर्षाएर 1 घन्टा 1 to 1 वार्ता छ।
फुलको वर्षा।
त्यत्रो सम्मान पाइसकेपछि त्यो कुरो विश्व जगतले देख्यो रविजी प्रधानमन्त्री भन्दा माथि पुग्नु भएन र।
त्यही त, रवि लामिछानेले अहिले मोदीजीको आशीर्वाद पाएर आउनुभयो नेपाल, त्यस कारणले मोदीको आशीर्वाद पाएको मान्छे यहाँ नेपालको प्रधानमन्त्री बन्ने चलन छ।
हजुर
अब बालेन शाहले त मोदीको आशीर्वाद पाइसकेका छैन, त्यस कारणले अब रविलाई चाहिँ अघि सार्यो मोदीले प्रधानमन्त्रीको रूपमा भन्छन् क्या अहिले।
हो, त्यसरी व्याख्या गर्दाखेरि चाहिँ किनभने त्यो चलन थियो, उताबाट आशीर्वादबाट मात्रै प्रधानमन्त्री हुने जस्तो मान्छेलाई लागेको थियो र यिनीहरू उताका गोटी थिए, भरिया मात्रै थिए, तँ बन्नु तँ बन्नु तँ नबन्नु भनेर जस्तो जस्तो हस् हजुर भनेर अर्डर लिन्थे।
हजुर। हजुर।
तर अहिले नेपाली जनताको मतबाट जितेर आएको र प्रधान 2 वर्ष त नम्बर 1 हटाउनै मिल्दैन, संविधान संशोधनै गरेर पनि सकिएन। त्यहाँदेखि उता पनि रविजी प्रधानमन्त्री, उनीहरूको बिचमा यति राम्रो भाइचारा सम्पर्क छ, रविजीले अहिले प्रधानमन्त्रीको लोभै गर्नुहुन्न नि। उहाँलाई अहिले कति मजा भएको छ, जसले हिजो प्रमाण बिना राजनैतिक पूर्वाग्रह साधेर रूपन्देहीको कालकोठरीमा लगेर थुनेको थियो मरोस् भनेर।
ती मान्छे आज मोदीसँग भेट्ने भए।
हो, यता हेर्नु, अर्को कुरो एउटा कुन चाहिँ पुलिसको अफिसर डिएसपी हो कि के हो, यहाँ डिएसपी हो कि के भन्ने थियो, अन्तिम इच्छा के हो भन्दै गएको थियो, कुन चाहिँ पार्टीको भरौटे थियो त्यो, कति बुझाएर पोस्टमा पुगेको थियो।
डिएसपीले अन्तिम इच्छा सोधेको थियो। हो।
सुन्दैछु अहिले भ्रष्टाचारको केसमा हत्कडी लागेर थिङ्गुरा ठोकिएको छ अरे त्यसलाई, मध्यराति दासढुङ्गामा लगेर सातो खाएको साइकोलोजिकल्ली। तर यिनीहरूले के बुझेनन् भने रवि भनेको सिंह हो, सिंह हो, सिंह उदा रवि भनेको सूर्य हो, हत्केलाले छेकिँदैन भन्ने कुरो बुझ्दै बुझेनन्। अब अहिले तीनतिर लोक 14 भुवन देख्दैछन्, दिउँसै तारा देख्दैछन्, किनभने अलमोस्ट 2/3 छ।
हजुर।
अब कामको थालनी राम्रो भइसक्यो। अहिले हेर्नु, तपाईँ जानु कुनै पनि कार्यालयमा तपाईँसँग 1 रुपियाँ घुस खाने धृष्टता कसैले गर्न सक्दैन।
सक्दैन।
तपाईँको काम आज हुँदैन भोलि पर्सि आउनुहोस् भन्न सक्दैन, तुरुन्तै हजुर ल्याउनु फाइलमा गरिदिन्छु भनेर फटाफट प्र्याक्टिकल्ली मेरो एउटा काम भएको छ, मलाई एक्जाम्पल त्यो सेट भइसक्यो।
जो सुशासनको सुरुवात भइसक्यो।
हो, उनीहरूको अहिलेको पहिलो वर्षको मेन प्रायोरिटी भनेको चाहिँ सुशासन थिति बसाल्ने, विकास पनि गर्दै जाने, विशेष गरी राजा महेन्द्रले स्थापना गरेका कल कारखाना उद्योग धन्दाहरू त्यसलाई चाहिँ सञ्चालनमा ल्याउने, स्वरोजगार निर्माण गर्ने, नेपाललाई कृषिमय बनाउने, होइन, यस्तो यस्तो खालको कुराहरू भइरहेछ।
हजुर।
त्यसो भएको हुनाले अहिले त बालेन इफेक्ट त इन्डियामा पर्यो,
बालेनको कारणले इन्डियामा अहिले तहस नहस तहल्का
तहलका तहल जिन्जी आन्दोलन नै हुन लागिसक्यो इन्डियामा, कक्रोच आइसक्यो।
कक्रोच आइसक्यो।
त्यो कक्रोच भनेको के भने एउटा चाहिँ अमेरिकामा बस्ने, अब यो सबै स्टडी त भइरहेछ, बालेन त वर्ल्ड फेमस भइसकेको हो, यो पो रहेछ तरिका भनेर अहिले कक्रोच पार्टी नै छ।
हो हो हो।
अहिले कक्रोच जनता पार्टी भन्ने त्यस्तो टाइपको एउटा पार्टी नै बनाए।
छ छ।
अहिले बालेन इफेक्ट हो 100%, मलाई 100% सुन्नु।
त्यो बालेन इफेक्ट हो।
त्यहाँ के भयो भने एउटा यो जिन्जीहरू एउटा बालेनले विश्वभरि चर्चा कमाएर मै हुँ भन्ने पुराना 6 सालदेखिका 5 सालदेखिका पार्टीहरूलाई बाक्तो बसाएर 2/3 मेजोरिटीमा पुगेर सरकारमा पुगेर कायापलट गरिरहेछ क्या अहिले। कायापलट, भ्रष्टाचारीहरू थुरथुर, काला बजारिया थुरथुर, बुच्याउलेहरू थुरथुर, तालरोड सुकेर कोही भागे कोही कहाँ गए, देउपा दम्पति नेपालै पस्न सक्दैनन्, दुलाभित्र छन्, जाकिनु पर्यो, त्यहाँ सम्पत्तिको स्रोत खुल्दैन। अब यहाँ सम्पत्तिको स्रोत त केपी ओलीले पनि बुझाउनु पर्यो।
कहाँ खरानी भरेर दिन्छु भनिरहेछ ओलीले त।
होइन, म बयान पनि दिन्न, खरानी छ खरानी लानु भनेपछि कति साह्रो अराजक मान्छेलाई हामीले मुलुकमा प्रधानमन्त्री बनाएका रहेछौँ। उहाँले के भन्नु पर्थ्यो भने ओहो बल्ल राम्रो सुशासन हुने भयो, सम्पत्तिको सबै विवरण म दिन्छु, मबाट पनि सुरु गरौँ, तपाईँहरूबाट पनि थालियोस् भनेर त्यो टाइपको एउटा अलिकति अनुशासित अलि डिप्लोमेटिक एन्सर दिनुपर्ने ठाउँमा
धेरै उत्ताउलो नहुनु भनेर धम्की दिए बालेनलाई ओलीले त।
होइन, अब 50,000 मतले पछारिनु भएको छ, रन्थनिएर बोल्नुहुन्छ, के के बोल्नुहुन्छ मलाई थाहा भएन। खैर उहाँहरूको दिन सकियो, घाम डुबिसक्यो।
अस्तितिरसम्म प्रचण्डले बालेन शाहलाई धम्की दिँदै हुनुहुन्थ्यो, बालेन शाहले राजा ल्याउने तयारी भनी सुन्दैछु मैले, राजा ल्यायो भने अब बालेन शाहलाई देखाइदिन्छु, तलाउँछु भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर,
गणतन्त्र दिवसको दिनदेखि त प्रचण्डको नाम निशानै सुन्न छोड्यो, हस्पिटलतिर थन्किएको भन्ने सुनिएको थियो, त्यहाँदेखि त नाम निशानै आउनु छोड्यो प्रचण्डको। के हो कुरा?
होइन, उहाँले कुरो बुझिसक्नुभयो, उहाँले कुरो प्रष्ट रूपमा बुझिसक्नुभयो। उहाँले त एक त इलेक्सन जित्न पनि यतातिर नगर, एकदम कुनातिर गर, धेरै नै चलखेल गराएर जितिएको छ।
कुनातिर? हजुर।
अब केही गरी सरकार ढाल्न सकिँदैन, अर्कोचोटि त इलेक्सन पनि जित्न सकिँदैन। हिजोको दङदङ्गी त छ नि त, सुप्रिम कमान्डर हो नि इन्डियाको 5 स्टारमा बस्ने, हतियार उनीहरूले नै पठाइदिने, उनीहरूले नै भने हुन्, उनीहरूकै पार्टीबाटै भनिएको हो।
छ छ।
प्रकाण्डजीले नै भन्नुभएको छ, विप्लवजीहरूले नै भन्नुभएको छ, किनभने विप्लवजी भनेको त्यो पार्टीको डिपुटी कमान्डर हो।
हो हो हो।
जनयुद्ध ताका मैले 2 किलो सुन र 5 करोड रुपियाँ बुझाएको थियो, प्रचण्डजी हिसाब चाहियो भनेर विप्लवले हिसाब मागिराख्नु भएको छ। क्यान्टनमेन्ट घोटालाको कुरा उठेको छ। प्रकाण्डजीले भनेको प्रचण्डजीको पैसा दुबईमा थुपारेर राखेको छ, पैसा ल्याऊ भनेर सार्वजनिक भइसक्यो। थुप्रै कुरा छन्। अब उम्किन नसकिने भो भनेर चुप लागेर बस्नु, सन्यास लिनु राम्रो हो, अझै पनि केही बिग्रेको छैन। राजनीतिबाट सन्यास लिनु, हिजोका सबै अपराधहरूबाट क्षमा माग्नु नेपाली जनतासँग, पशुपतिमा गएर क्षमा याचना पूजा गर्नु, नभए तपाईँको आत्मा भड्किन्छ, भड्किन्छ।
अब केही दिनपछि प्रचण्डले पनि यो देश छोडेर भाग्यो भने अचम्म नमाने हुन्छ।
होइन, भागेर जानु कहाँ, शरण कसैले दिँदैनन् नि।
देउबा दम्पतिलाई दिइरहेछ।
भनिसके अरे तिमीहरू जाऊ यहाँ मुलुक, हाम्रो मुलुक गनाइसक्यो, यहाँ तिमीहरूको कारणले गर्दा यहाँ हाम्रो बदनाम भइसक्यो, छिटोभन्दा छिटो मुलुक छोड भनिसके अरे।
ए
किनभने अपराधी लुकाउने ठाउँ हो सिङ्गापुर। स्विस ब्याङ्कको कुरा छ यहाँ। स्विस ब्याङ्कले यदि हामीसँग नेपाली जनताको खुन पसिना चुसेर भ्रष्टाचार गरेर लुटेको पैसा राख्ने थन्क्याउने ठाउँ हो स्विस ब्याङ्क। त्यसकारण स्विस ब्याङ्कसँग अर्थमन्त्री, प्रधानमन्त्री तपाईँहरूले आधिकारिक रूपबाट राष्ट्र ब्याङ्क को कोसँग सम्बन्धित निकायसँग पत्राचार गरेर स्रोत खुलेको सम्पत्ति राख्नुहोस्, हामीलाई मतलब भएन। जनता चुसेको पैसा राख्न पाइँदैन। स्विस ब्याङ्कलाई पनि पत्राचार गर्नुहोस् र त्यहाँबाट पैसा ल्याउनुहोस्, कम्बोडियामा पत्राचार गरेर पैसा ल्याउनुहोस्, दुबईमा बसेर पैसा थुपारिएको काला बजारिएको पैसा ल्याउनुहोस्। होइन भने दुबईमा पनि नेपाली छन्, त्यहीँ विद्रोह हुन्छ। अहिले त नेपाली नपुगेको ठाउँ उनीहरूले नै विवश पारेर पठाएका हुन् नि।
छैन छैन।
र हाम्रा लक्किली के छ भने यति स्मार्ट भएका छन् अहिले हाम्रा भाइ बहिनीहरू, यिनीहरूले चाहिँ न्याकेर पठाएको, युवा विहीन पार्न पठाएको।
हजुर।
अब करिब करिब 60 लाख, 80 लाख, 1 करोड जति नेपालीहरू बाहिर गइगए, उनीहरूले सिस्टम बुझे, मेहनतको अर्थ बुझे, बाठा भए, छोड्दैनन् क्या अब उनीहरूले।
विदेशी गयो नि छोड्दैन।
विदेशै गए पनि छोड्दैनन्, त्यहीँ जान्छन्, त्यहीँ जुत्ता बजार्छन्, कालो मोसो दलिदिन्छन्, त्यहीँ विद्रोह गरिहाल्छन् नि।
अब यो बालेन सरकार आइसकेपछि नेपालमा त्यस्तो किसिमको घटना नघट्ला, हत्या, हिंसा, चोरी, डकैतीहरू त अब जिरो होला भन्ने सोचेको थियो, तर दुखद घटना घट्यो हिजो मात्रै।
एकदम एकदम भेरी भेरी स्याड, एकदम भेरी होइन हो हो।
नेपाली ब्रो भन्ने एकजना व्यक्तिले चाहिँ उहाँले आफ्नो श्रीमतीलाई मार्नुभयो। एउटा खेलाडी, राष्ट्रिय खेलाडी पनि हुनुहुँदो रहेछ, रेस्लर हुनुहुँदो रहेछ। रेस्लर जस्तो व्यक्तिले आफ्नै श्रीमतीलाई यसरी हत्या गर्नुभयो। त्यो गरिसकेपछि मान्छेहरू अहिले सामाजिक सञ्जालमा निकै उफ्रिरहेका छन्, आलोचना गरेर सुदन गुरुङहरू त गएर कारबाही हुनुपर्छ भन्ने कुरा पनि गरे। कतिपयले चाहिँ बालेन शाहको राजीनामा पनि माग्न थालिसक्यो यो घटनामा, व्यक्तिको हत्या भइसक्यो, बालेन शाह के हेरेर बसेको भन्ने कुरा गर्न थालेको छ। यसलाई कसरी लिनुभयो डाक्टर साहबले?
यसो छ, अब त्यो हत्या गर्ने नरपिचास त्यत्रा यत्रा मसल छ होइन, रेस्लर, तेरा ती पाखुराले एउटा भ्रष्टाचारीको टाउको फुटाइदिएको भए बरु मलाई चित्त दुख्ने थिएन।
रेस्लर। हजुर।
एउटा काला बजारिया देशद्रोही राष्ट्रघातीको टाउकामा बजारेको भए चित्त दुख्ने थिएन। तेरा ती पाखुराले तैँले 7 फन्का लगाएर 7 जुनीसम्म सँगै बस्ने प्रण गरेर श्रीमती ल्याएको श्रीमती तैँले मारिस् होइन, त नरपिचासको नर्कमा बास होस्, तँलाई धिक्कार छ। तेरा ती मसल्सहरू आफै टोकेर खा, अब त मरिस, पशु जस्तो रहेछस्, द्रव्य पिचास, नरपिचास। त्यसलाई
नर्कमा भन्दा पनि अब जिन्दगीभर जेलमै बास हुने भयो नि,
होइन, जिन्दगीभरि जेलमा बास हुन्छ, त्यो त्यहीँ मर्छ, झुन्डेर मर्छ, पछि त्यसले आत्महत्या गर्छ जेलभित्र।
जेलभित्रै।
त्यो त सकियो।
अब त्यो साना नानीहरूको, उसका छोराहरूको माया लाग्छ र सबैभन्दा पहिला त्यो हाम्रो नेपाली सेनामा कार्यरत हुनुहुँदो रहेछ, उहाँको श्रीमती भावपूर्ण हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु।
हो हो हो
तपाईँको वैकुण्ठमा बास होस् भन्ने पनि चाहन्छु र तपाईँलाई अन्याय गर्ने त्यो नरपिचासले कठोरभन्दा कठोर, अझ म त के भन्छु भने त्यस्ता खालका मान्छेहरूलाई, निर्मला पन्तका बलात्कारीहरूलाई, अरू पनि बलात्कारीहरूलाई, देशद्रोहीहरूलाई, राष्ट्र बेच्नेहरूलाई कानुनमा संशोधन गरेर झुन्ड्याउन गोली हानौँ, सकियो त कुरो। तिनीहरू त्यसलाई भात खुवाएर किन पाल्नु हामीले फेरि जेलमा? त्यसकारण सिङ्गापुरमा गोली हानिदिन्छन्, झुन्ड्याइदिन्छन्, चाइनामा गोली हान्छन्, उनीहरूले डिसिप्लिनमा राखेका छन्।
हो
हामीलाई कडा कानुन चाहियो। 2/3 सरकार छ त अहिले, कानुनमा संशोधन गर्नु न।
भनेको फाँसीको सजाय,
त्यस्ता खालका मान्छेलाई गोली हानिदिनु, गोली गोली, फाँसीको सजाय मिनिमम गर।
फाँसीको सजाय चाहियो।
त्यो नगर्दासम्म फेरि उम्किन सक्छन्, त्यस्ता अपराधीहरू भाग्न सक्छन्। त्यसकारण फाँसी हुने भइदिएको भए त्यो झुन्ड्याएको हेर्न जान्थ्यौँ नि हामी। त्यसलाई त नुन खुर्सानी ब्लेडले चिरेर नुन खुर्सानी हाल्दै किन मारिस् भनेर त्यो देखाउनु पर्थ्यो, अनि त्यस्तो खालको घटना घट्ने थिएनन्।
तर मान्छेहरूले चाहिँ के पनि भन्दैछन्, यसमा प्रहरीहरूको पनि हेलचेक्र्याइँ छ, प्रहरीहरू भाटामा पहिला यसले मलाई ज्यान मार्ने उद्योगले कुटपिट गर्छ भनेर केस हाल्न जाँदाखेरिमा प्रहरीहरूले ओहो नेपाली ब्रो तपाईँ पो हो भन्दै चिया खान जाने, गफ गर्ने, अनि श्रीमतीले हाल्न खोजेको केसलाई नजरअन्दाज गर्थ्यो प्रहरीहरूले भनेर आलोचना गर्छन्, आफन्तहरूले त्यो आरोप लगाउँदैछन्।
होइन, त्यो आरोप उहाँहरूमा आक्रोश व्यक्त हुनु स्वाभाविकै हो, किनभने निर्मला पन्तको प्रहरीले नै पखाल्दै थिए। त्यो बेलादेखि नै प्रहरीप्रति अलिकति जनताले के हो कसो भन्ने खालको उठाइराखेको, अब अहिले पनि त्यस्तै हो कि भनेर आफन्तजनलाई रिस उठ्छ नि त। रिस उठेको बेलामा त्यो आवेशमा हरेक कुराहरू भन्न सक्छन् मान्छेहरूले, तर रियल सेन्समा प्रहरी पनि सेन्सिटिभ हुनु पर्यो। सरकारले चाहिँ त्यस्ता अपराधीहरूलाई थपक्क न झुन्ड्याइदिने, तडपाई तडपाई झुन्ड्याइदिने। म मान्छे बचाउने डक्टर भए पनि म अन्याय खप्न सक्दिनँ।
हजुर।
त्यसरी पहिला अब त्यो बाटो ढुकेर पर स्त्री गमनकारी रहेछ, ऊ अरू केटीसँग लाग्ने, ऊ चाहिँ यता नेपाली ब्रो भनेर यसो देखाउने, टाटो हानेको गुन्डा, तँ जस्तो मान्छेलाई गोली लागोस्, फाँसी हानियोस्, मेरो माग छ सरकारसँग।
हो। अब सुदन गुरुङ जस्तो मान्छे गृहमन्त्रीमा भइदिया भएदेखि
हो, सुदन गुरुङ चाहिँ अहिले हो, अहिले त मलाई कति मिस गरेँ हिजो भने सुदन गुरुङ चाहिँ भइदिएको भए गृहमन्त्री अहिलेको बेलामा कतिखेर आउन् भने जस्तो छ। मलाई लाग्छ सुदन गुरुङ अहिले गृहमन्त्री भइदिइराखेको भए नि त्यसलाई सिस्नो पानी हान्थे र त्यो हानेको हानिन्थ्यो र त्यो हेर्न जानेवाला थिए।
सुदन गुरुङ गृहमन्त्री भइराखिदिएको भए सुदन गुरुङ आफै सिस्नो पानी हान्न जान्थे ती नेपाली बुरु जस्ता व्यक्तिलाई।
उनले हान्थे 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 हान्थे।
हिजो अहिले गृहमन्त्री नहुँदाखेरि त गएर कडाभन्दा कडा कारबाही गर भनेर प्रहरीहरूलाई भनेर हिँडे।
होइन, ऊ गृहमन्त्रीमा आउँदैछन्, उनको केस त सल्टिसकेको छ।
ए सुदन गुरुङ फेरि गृहमन्त्रीमा आउँदैछन्, कन्फर्म हो,
गृहमन्त्री कन्फर्म कन्फर्म
तयारी भइसक्यो।
तयारी, अथवा राजु पाण्डे जस्तो मान्छे भए पनि हुन्छ, केही फरक पर्दैन। राजु पाण्डेलाई मात्रै गृहमन्त्री बनाइदिएको भए पनि सिस्नो पानी यति मजाले हान्थे, कसैले धृष्टता गर्ने थिएनन्, फेरि फेरि अर्कालाई बलात्कार गर्ने अथवा मार्ने।
राजु पाण्डेले पनि
घोडा मान्छे छन् नि उनको टिमको, अहिलेको प्रधानमन्त्रीको टिमको मान्छे हो नि उहाँ।
टिम त टिम, कस्तो टिम?
होइन, निडर काम गर्ने, हिम्मतिलो, नडराउने, कसैको सोर्स चाकडीमा नहिँड्ने मान्छे हो नि त उहाँ पनि। तर
अब सुदन गुरुङको के हो? सुदन गुरुङ छानबिन समिति
मैले सुने अनुसार उहाँ फेरि गृहमन्त्री हुँदै हुनुहुन्छ।
त्यो सेटिङ भइसक्यो,
होइन, अब उहाँले सफाइ पाइसकेपछि त सकिएको नि कुरो।
चोख्याउने खेल भन्थे नि मान्छेहरू।
चोख्याउने खेल के हो? प्रमाण नभएपछि त चोख्याउने खेल। अब मान्छेले चोख्याउने खेल भन्छन्।
हो
अब काङ्ग्रेस एमाले र माओवादीको चाहिँ के छ भने सुदन गुरुङ झुन्डिएर मरे हुन्थ्यो, जेलमा परे हुन्थ्यो भन्ने कामना छ।
हजुर।
किनभने ऊ आउने बित्तिकै हामीलाई छोड्दैन, पाता कस्छ भन्ने उहाँहरूले बुझ्नुभयो। किनभने केपी ओली जस्ता मान्छेहरूलाई पनि कराप्पै पारेको होइन र रमेश लेखकहरूलाई कराप्पा पारेर जाकेको होइन।
हो, अस्ति सुदन गुरुङले जेलभित्र गएर जेनजीहरूलाई धम्क्याए भन्ने कुरा आयो नि, सरकारको विरुद्धमा बोलिस् भने भित्रै जागिदिन्छु, गायब पारिदिन्छु भनेर जेलभित्रै गएर जेनजीहरूलाई थर्काएको सुदन गुरुङले भनेर आयो। यो कुरो के हो खासमा?
होइन, नेपालमा भएका नभएका हरेक किसिमका हल्ला, कि यो हल्लै हल्लाको मुलुक हो भनेर पनि कवितै लेखिएको छ, हल्लै हल्लाको देश हो भन्ने पनि छ।
ओहो,
अब कसको कुन स्वार्थमा कहाँबाट के बोलेको हुन्छ थाहा छैन। त्यो त्यतिका जिन्जीहरू मध्येबाट कसैले कसैलाई के भन्यो कसो भन्यो यी सबै कुरा छ। तर जेलभित्र गएर जिन्जीलाई सुदन गुरुङले धम्क्याउनु हुन्न, यो कुरा चाहिँ मलाई थाहा छ।
त्यो गलत हो भनेपछि।
जिन्जीका नाममा एमालेका झोले, काङ्ग्रेसका झोले, माओवादीका झोलेहरूले जिन्जी हुँ भनेर रासोपालाई ड्यामेज गर्नको लागि, सुदन गुरुङलाई ड्यामेज गर्न, पर्सनालिटी ड्यामेज गर्नको लागि र प्रधानमन्त्रीको जिन्जी हो भनेर उनीहरूको झोला बोकेर प्रधानमन्त्रीको विरोध गर्न सुहाउँदैन।
अब अस्ति रवि लामिछाने भारत भ्रमणबाट फर्किसकेको दिनमै शुक्रबारै हाम्रो परराष्ट्र मन्त्री शिशिर खनाल पनि फेरि भारत जानु भएको छ। के को लागि होला डाक्टर साहब शिशिर खनालको भारत भ्रमण चाहिँ?
मलाई जहाँसम्म लाग्छ अब भारतको प्रधानमन्त्रीलाई एउटा अफिसियल्ली निम्तो पनि दिनुपर्छ।
हजुर।
होइन, त्यो निम्तो दिन किन उहाँ आउने हुनुभयो, नेपालमा भिजिट हुने भयो एउटा कुरा। अर्को कुरो सीमा समाधान साँच्चीकै सल्टाउँ भन्ने कुरो पनि भएको हुनसक्छ।
हजुर।
दुई देशको व्यापार, दुई देशको सम्बन्ध अझ सुदृढ पारौँ, मिसअन्डरस्ट्यान्डिङ क्लियर गरौँ भनेको पनि हुनसक्छ होइन।
हजुर।
सामान्यतया परराष्ट्र मन्त्रीको काम भनेकै विदेशमा जाने, अर्को छिमेकमा पनि जाने, अन्त पनि जाने, रिलेसन बनाउने, परराष्ट्र हेर्ने नै हो नि त। अब आफ्नो काममा जानुभयो, उहाँको त त्यो ड्युटी नै हो। त्यहाँ गएर असमान सन्धि गर्नुभयो भन्ने कुरो आएको छैन अहिलेसम्म।
कतिपयले चाहिँ मोदीले रविलाई काहीँ च्यापेपछि बालेन आत्तिएर हत्तपत्त मान्छे पठाएको, आफ्नो मान्छे रवि होइन है, हामी हो अथेन्टिक मान्छे भनेर पठाएको भन्छन् नि, त्यो होइन?
होइन होइन, त्यो भ्रमको खेती हामीले नगरौँ, त्यो केही पनि होइन। तपाईँ निश्चिन्त भएर रहनुहोस्। भारतले पनि अहिले बालेन शाहको खुबी बुझिसकेको छ।
हजुर।
यो मल्टी ट्यालेन्टेड मान्छे रहेछ, नझुक्ने पनि रहेछ, देशप्रेमी पनि रहेछ, भ्रष्टाचार गर्दैन, डराउँदा पनि डराउँदैन, ब्रिलियन्ट छ, स्ट्रक्चरल इन्जिनियर हो। त्यसकारण अरू पहिलाका जस्ता हाम्रा पन्सहरू उनीहरूले पालेर राखेको थिए नि, पेड कर्मचारी जस्ता होइन, नेपाललाई यो गर्नुभन्दा त्यही गर्थे।
हो।
महाकाली सन्धि कसरी पास गरे, केपी ओलीलाई लाज किन लाग्दैन, यति अरब र यति खरब आउँछ भनेर तपाईँले पार्टी फुट्ने स्थितिमा पुर्याएर महाकाली पास गर्ने प्रवक्ता हो तपाईँ, राष्ट्रद्रोही। सिधै कुरो। अझ देउपाले के भन्दै थियो, म त सबै रेकर्ड आएको छु, म भारतमा महाकाली सन्धि पास गर्न जाँदै थिएँ, राजा वीरेन्द्रले महाकाली सन्धि पास नगर भन्दै थिएँ, म टेर्थेँ र भन्छन् तिन जसको घर डढो नि, महाकालीको श्राप लाग्यो हो तिनलाई, महाकालीको श्राप लाग्यो, तिनको हेर्नु मरण पनि राम्रो हुँदैन कसैको पनि, राष्ट्रद्रोहीहरूको कसैको पनि कि झुन्निएर मर्छन्, कि जेलमा मर्छन्, कि किरा परेर स्याउ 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 जिउमा किरा परेर मरेका मान्छे पनि देखाएको छु मैले।
देउबाको, देउबा प्रचण्ड ओली कसैको पनि मरण राम्रो हुँदैन।
त्यस्तो खालको मरण हुन सक्छ। पुण्य काम गर्नु खबरदार, देशलाई द्रोह नगर्नु, कसैलाई अन्याय नगर्नु, सकेको मातृभूमिलाई सेवा गर्नु, राष्ट्रको सुन्दर भविष्य छ, हाम्रा पुस्ताको सुन्दर भविष्य छ, वीर पुर्खाहरूको सन्तान हौँ हामी, मर्यादामा बस्न सकौँ, अनुशासनमा बस्न सकौँ, यस्तो कुरा छ नि त। त्यसकारण देउपाजी बिचरा हेर्नु, अहिले त आर्जु पनि अहिले त एकदमै अलिक 1 केजी जति दुब्लाइन अरे सुर्ताले, पैसा पनि डढो, घर पनि डढो, बेजत पनि भयो, अब कुनै मुलुकले शरण पनि दिँदैनन्, के मुख देखाउन आउनु अब नेपालमा?
ए
त्यतिको बेजत भइदिएको भए त म त झुन्डिएर मर्थेँ बरु।
अब डाक्टर साहब यतिखेर दुर्गा प्रसाई र धवल शमशेर मिलेर रासोपा के अरे राप्रपा फुटाएर अब एउटा नयाँ पार्टी बनाउँदैछन् यिनीहरूले।
हजुर
त्यो पार्टीको उद्देश्य भनेको चाहिँ यो जो बालेन सरकार छ यिनीहरूलाई ढालेर उनीहरू आफै फेरि शक्तिमा आउने, सत्तामा आउने। दुर्गा प्रसाईले त भन्दैछन् हामीले बनाएको जगमा बालेनहरूले घर बनाए, अब जस उनीहरूले लिगे हामी लिन्छौँ जस, अब फेरि हामी नै प्रधानमन्त्री मन्त्री बन्छौँ भन्ने हिसाबले अहिले पार्टी बनाउन खोज्दैछन्।
हजुर हजुर।
यो कतिसम्म टाढासम्मको पार्टी हो यो?
होइन, अब उहाँहरू दुईजनालाई धेरै धेरै शुभकामना छ। नेपाली जनताको मन जित्नु, सरकार बनाउनु, प्रधानमन्त्री हुनु, मुलुक बनाउनु शुभकामना छ। म कसैलाई नराम्रो भन्दिनँ।
राजा पनि ल्याउने रे दुर्गा प्रसाईले।
होइन, हुन्छ, जे जे गर्न मन छ गर्नु, कानुनको मर्यादामा रहेर जसो गर्न मन लाग्छ गर्नु, होइन। तर तोडफोड, आगजनी, कुटपिट, राष्ट्रलाई क्षति हुने काम चाहिँ नगर्नु। बाँकी जो जोसँग मिलेर बन्नु न, तपाईँ प्रधानमन्त्री बन्नु कति राम्रो हुन्छ। बालेन शाहले त त्यही 52 लाख मत ल्याएको हो, तपाईँले 60 लाख ल्याइदिनु न भइगयो त, कति राम्रो कुरा भयो।
दुर्गा प्रसाई प्रधानमन्त्री बनेको राम्रो कि बालेन शाह बनिरहेको राम्रो?
अब बालेन र दुर्गा प्रसाईजीको कम्पेरिजन हुँदैन। बालेन्द्र शाह भनेको इन्टरनेसनल्ली हिरो हो, मैले मानेको होइन बाबा। वर्ल्डको 100 जना प्रतिभावान व्यक्ति, महत्त्वपूर्ण व्यक्तिमा इन्टरनेसनल्ली रिकोगनाइज भएको छ, टाइम पत्रिकामा फोटो छ।
हो हो हो।
दुर्गा प्रसाईको फोटो चाहिँ देखाएको छैन।
अब यो राप्रपाभित्र ज्ञानेन्द्र शाहीले पनि फेरि अर्को विद्रोह गर्न आँटेका छन्। ज्ञानेन्द्र शाहीले अब राजेन्द्र लिङ्गदेनलाई फ्याँकेर राप्रपा कब्जा गर्न खोज्दैछन्, यो के हो?
होइन, त्यो पार्टीमा मैले छोडिसकेको, अब त्यो पार्टीको आन्तरिक कुरो म बुझ्दिनँ, म कसैलाई नराम्रो भन्दिनँ। जसलाई जता जता जान मन लाग्छ खुल्ला छ, अहिले हामी स्वतन्त्र बस्न पनि पाउँछौँ।
जे भने त ज्ञानेन्द्र शाही पनि त एक हिसाबले प्रतिभाशाली युवा हो नि त त्यो पार्टीमा।
होइन, ठिकै छ त, गर्नु न, तपाईँलाई कसो गर्दा राम्रो हुन्छ त्यसै गर्नु, तपाईँलाई पनि शुभकामना छ।
ज्ञानेन्द्र शाहीले पनि ग्लोबल हिरो अवार्ड सवार्ड पाएकै व्यक्ति हुन् अमेरिकातिर।
होइन, उहाँ पनि प्रधानमन्त्रीको लागि तयार भयो नि त, 52-55 लाख मत त चाहिने हो आखिरी 2/3 ल्याउनको लागि, गर्नु, शुभकामना छ।
हो। हर्क साम्पाङ र ज्ञानेन्द्र शाही अहिले प्रतिपक्षको खरो दरो जस्तो देखिया छ अरूभन्दा, यी दुईजना मिलेर
हर्क साम्पाङ र ज्ञानेन्द्र शाहीको त तुलना हुनै सक्दैन नि। हर्क साम्पाङ भन्दा ज्ञानेन्द्र शाही त 1000 गुणा माथि छन् नि।
माथि छन्।
ज्ञानेन्द्र शाही भनेको त साँच्चै भन्नुहुन्छ भने हाम्रो एउटा प्रतिभावान युवा हो। अब मैले यसो बुझ्दाखेरि चाहिँ बालेनको टिममा टक्क मिल्दाखेरि चाहिँ झन् राम्रो देखिन्छ। जसरी वैज्ञानिक महावीर पुनले चाहिँ समर्थन गरेको छ नि, उनले मुलुकलाई माया गरेको, नभए नपुग्दो के थियो महावीर पुनसँग?
हो, समर्थन गरेका छन्।
उसले त इन्टरनेसनल एवार्ड जितिसकेर विश्वमा नेपालमा चिनिएको वैज्ञानिक हो। उहाँले कुरो बुझ्नुभयो, रिजन दिनुभयो, यो कारण विज्ञान प्रविधिहरूको चाहिँ विकास गरौँ भनेर उहाँले जति बजेट माग्नुभएको थियो ठक्कै पास गरेर लानुभयो। उदाहरणीय व्यक्ति त्यस्तो बन्नुभयो। त्यस्तै गरेर ज्ञानेन्द्र शाहीजीलाई भन्छु म, तपाईँ चाहिँ प्रधानमन्त्रीसँग राम्रो कन्फिडेन्समा बसेर सुदूरपश्चिममा कर्णालीमा एउटा आयुर्वेदको युनिभर्सिटी खोल्नपट्टि लाग्नु न, त्यहाँको जडीबुटीहरूलाई चाहिँ त्यहीँ प्रशोधन गरेर विश्व मार्केट लिनु न। प्रधानमन्त्रीले मान्नुहुन्छ, किनभने बडी मालिका रामा रोशनका कुराहरू गर्नुभएको छ प्रधानमन्त्रीले, तपाईँकै जुम्लामा गएर पनि। त्यस्तो स्विट प्रधानमन्त्री पाउनु भएको छ जसले भ्रष्टाचार गर्दैन, जसले कसैलाई अन्याय गर्दैन, मुलुक बनाउन खोज्या छ। टक्क नङ्ग्रा मासु जस्तो मिलेर जसरी भए पनि कर्णाली बनाउनु न भइगयो नि, जसले बनाए पनि भयो त।
तपाईँले ज्ञानेन्द्र शाही र हर्क साम्पाङ बिचमै तुलना हुँदैन भन्नुभयो। कतिपय मान्छेहरूले केही समय अगाडि त हर्क साम्पाङ र बालेन शाहलाई एक आपसमा तुलना गर्थे नि, के हो यो?
होइन, यस्तो थियो सुरुमा त्यो भ्रम पऱ्यो नि त। सुरुमा चाहिँ म आफै कन्फ्युजनमा परेँ नि, ढुङ्गा बोक्छ बाटो बोक्छ, कस्तो राम्रो मान्छे रहेछ यो होइन एउटा चाहिँ भन्ने लाग्यो। अनि पछि संसदमा आएर हर्केको हर्कको त्यो हर्कत देखिसकेपछि त धिक्कार रहेछ, मलाई कत्रो भ्रम परेछ भने।
हरकत।
त्यो मैले भनेको होइन बाबा, उहाँकै पार्टीका सयौँ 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 नेता कार्यकर्ताले राजीनामा दिए हर्के मूर्ख रहेछ भनेर। भनेपछि त कुरो सकियो नि, उहाँको त अब पोलिटिकल डेथ भइसक्यो त।
अब बालेन शाहसँग हर्क साम्पाङको तुलना हुँदैन।
कहाँ बालेन शाह, कहाँ राजा कोनि के, कहाँ के भन्छन् नि, त्यो तुलनै हुँदैन क्या। हात्ती बालेन शाह हो भने एउटा सानो त्यो कमिला पनि होइन हर्क साम्पाङ त। के कुरा गर्नुहुन्छ तपाईँ?
अब त्यो हर्क साम्पाङको पार्टीका एकजना सांसद ध्रुव राई भन्ने हुनुहुन्थ्यो, उहाँले सार्वजनिक रूपमै भन्नुभएको थियो मैले त 600वटा जति बाँदर मारिसकेँ अस्ति नै वडा अध्यक्ष हुँदाखेरि भन्नुभएको थियो।
हजुर हजुर हजुर,
अहिले उहाँमाथि अब मुद्दा चल्दैछ, मुद्दा लाग्दैछ, 600वटा बाँदर मारिएको अभियोगमा उहाँमाथि मुद्दा दर्ता हुँदैछ। सायद सांसद पदै खुस्किन्छ होला, कति 5 देखि 10 वर्ष जेल सजायको कुरो पनि छ यो बाँदर मारेको कुरामा त। बाँदर मार्न पाउनुपर्छ भनेर उहाँले संसदमा आवाज पनि उठाउनु भएको, के हुनेवाला छ यो?
होइन होइन, त्यस वन्य जन्तुहरूलाई संरक्षण गर्ने हो। बाघ मार्न पनि पाइँदैन, हात्ती मार्न पनि पाइँदैन, गैँडा मार्न पनि पाइँदैन, बाँदर मार्न पनि पाइँदैन, केही पनि मार्न पाइँदैन। हामीले प्रकृतिलाई जोगाउनुपर्छ। ती भनेका अबोध प्राणी हुन्। ती प्राणीहरू भनेको अहिलेदेखि होइन, मानव भएर बाँदर पछि मान्छे बनेको भन्ने कुरो एउटा इभोल्युसनको थ्योरी नै छ।
हो।
त्यसकारण मार्नु हुँदैन। उनीहरूलाई बरु आफ्नो बालीमा नआओस् भनेर जङ्गलतिरै उनीहरूको खानेकुराहरूको व्यवस्था गरिदेऊ न, केरा लगाइदेऊ, बाँदरले के के खान्छ त्यस्ता खालका जङ्गलभरि लगाइदिन सकियो नि त। उनीहरू त्यसपछि त आउँदैनन्। अब उनीहरू खानै नपाएपछि बालीमा आउनु पर्यो, के गरौँ त, उनीहरूले पनि बाँच्नु पर्यो। बाँच्नका लागि आएका हुन्, तपाईँको सम्पत्ति लुट्न आएका होइनन्। कमाएर घरमा लगेर जम्मा पनि पार्दैन, यसो यस्तामा राख्छन् ओर्छन् जान्छन्। भनेपछि त्यो प्राणीलाई मारेको छ भने उहाँलाई 600 कोर्रा हान्नुपर्छ भन्ने म व्यक्तिगत रूपमा मलाई चाहिँ लाग्छ।
600वटा बाँदर मारेको सट्टामा 600 कोर्रा हान्नुपर्छ।
कोर्रै हान्नुपर्छ। तपाईँलाई त्यो अधिकार कसले दियो? कुन चाहिँ कानुनमा लेखा छ बाँदर मार्नु भनेर? तपाईँले आवाज उठाएर के के गर्न सकिन्छ? महावीर पुनले त भन्नुभयो बाँदर चलाक हुन्छ, विश्वभरिमा बाँदरको कन्ट्रोल कुनै पनि राष्ट्रले गर्न सकेका छैन अरे अहिलेसम्म, बरु त्यसको लागि म अनुसन्धान गर्छु भनेर अनुसन्धान गर्दै हुनुहुन्छ। त्यसकारण
फेरि मारी भनेर कस्तो गर्वले छाती फुलाएर भन्नुभयो हेर्नु त उहाँले त।
होइन, उहाँ भनेको अब अरू पनि के के गर्नुहुन्छ, उहाँका भेदहरू खुल्दै खोल्नु न, फाइलहरू खुल्दै जालान्। 600वटा बाँदर मार्न सक्ने भनेपछि त कस्तो निरपराध। आमामामा, त्यो त मलाई त म त एकदम हेर्नु, म त रामायण, म त भगवान् रामको लाई मान्छु हो, माता जानकीलाई मान्छु, र त्यो बाँदरहरूले नै हनुमानजीलाई मान्छु म। हेर्नु त्यत्रो त्यो लिगेसी छ क्या। मलाई त बाँदर भनेपछि त एकदम म एट्याचमेन्ट भइ नै हाल्छ मलाई।
भनेपछि सजाय हुनुपर्छ।
सजाय हुनुपर्छ, उपाय नै छैन, उपाय नै छैन। एक हातले मोटरसाइकल गरेर यस्तो सेल्फी खिच्ने कुनै जोसुकै होस्, चाहे सांसद होस्, चाहे जोसुकै होस्, चाहे मन्त्री नै होस्, त्यस्तो गर्छ, लापरवाही गरेर ट्राफिक उल्लङ्घन गर्छ भने त्यसले सजाय पाउनुपर्छ। यो कुरो त केयरफुल्ली हेरिन्छ। यो अहिलेको सरकारलाई, अहिलेको ट्राफिकलाई, अहिलेको सुरक्षा निकायलाई, सम्बन्धित निकायहरूलाई हामी सबै नेपाली जनताको तर्फबाट केयरफुल्ली सजाय होस्। कति पैसा तिरो हर्केले, अब सिधै हर्के भन्छन् सबैले, म पनि हर्के नै भन्छु, माननीय भन्न सक्दिनँ, किनभने त्यो हुनको लागि हर्क छैन नि।
माननीयको हरकत छैन।
त्यो माननीय भन्नको लागि त म पनि एउटा विशिष्ट श्रेणीको मान्छे हो, म त बाँचिन्जेल विशिष्ट श्रेणी हो, प्रोफेसर हो युनिभर्सिटीको। मैले माननीय भन्नुपर्छ भने उसको त्यो ल्याकत हुनु पर्यो। त्यो बाँदर उफ्रे जस्तै थिइन् नि एउटी आइमी मान्छे, खोइ होइन होइन, उफ्रिएर एकदम उफ्रिँदै तिनलाई एमालेको कुन चाहिँ आइमी हो मलाई त्यो नाम थाहा भएन, त्यो चाहिँ बाँदर हो।
आशिका तामाङ? ए त्यो त एमालेको एउटा।
यसो हेर्दा त कस्तो त्यो बाँदर जस्तो त्यो, त्यसलाई त्यस्तो गर्न पठाएको मतदाताहरूले अब के गर्नुहुन्छ हेर्दैछौँ। हुन त अब एमाले सकिसकेको पार्टीको कुरै नगरौँ अहिले,
अब डाक्टर साहब, यो बालेन सरकारले यो अहिले भएको मन्त्रीमण्डलबाट अब 3 जना मन्त्रीलाई बर्खास्त गरेर नयाँ मन्त्रीहरू थप्दैछन् रे भन्ने कुरा आछ नि।
मैले पनि सुनेको छु।
कृषि मन्त्रीहरूदेखि यी व्यक्तिहरू, यो जो जो महिला मन्त्रीहरू के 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 छन्।
होइन होइन, यो अहिलेको सरकारलाई काम अलिकति पनि भएन भने फ्याँकिदिइहाल्नुहोस्। यहाँ मुख हेर्ने माया गर्ने आफ्नो र ऊ भन्ने कुरै छैन। इफेक्टिभ छ, इफिसियन्टली काम गर्यो र चित्त बुझ्दो काम गर्यो भने राख्ने, होइन भने हटाइहाल्ने। किनभने यो 100 दिनमा तपाईँहरूको मूल्याङ्कन हुँदैछ। हामीले 100 दिनमा 100वटा काम हुन् भन्ने चाहेको हो। कोही कम्प्लिट हुँदै होलान्, कोही सुरुवात हुँदै होलान्, एकै दिनमा कम्प्लिट नहोलान्, तर 100 दिनमा 100 काम हेरेका छन्। जुन जुन मन्त्री हाई गर्न जान्छन्, जुन जुन मन्त्रीले यस्तोको लोभ गरेको शङ्का लाग्छ, मुन्ट्याइदिनु, जाकिहाल्नु। 76-77 जना ती अबोध मान्छेहरू जो जीवनको आहुति दिएर मुलुकमा शहीद बने, ती घाइतेहरू, ओहो त्यो दिनको घटना सम्झिनु, 23-24 गतेको घटना सम्झिनु जहिले पनि, र तिनीहरूलाई छातीमा राखेर राष्ट्र निर्माणमा लाग्नु, यही शुभकामना दिन चाहन्छु अहिलेको सरकारलाई, अहिलेका प्रधानमन्त्री, मन्त्रीहरूलाई, हाम्रा सांसदहरूलाई। बाँदरको हरकत चाहिँ नगर्नु होला कृपया।
बालेन शाहले स्ट्याटसमा मलाई पनि राजदूत बन्न मन छ, कोहीले पिएमको नम्बर छ भने देऊ न भनेर लेखिदिइसकेपछि हल्ली हल्ली मच्चियो, रातिको खानपिन बढी भयो कि क्या हो बालेन शाहलाई भनेर मान्छेहरूले आलोचना गरिराखेका छन्। डाक्टर साहबले कसरी हेर्नुभयो बालेन शाहको त्यो स्ट्याटसलाई?
कसैलाई भेटिदिनुहुन्न उहाँले, हेर्नु है त्यहाँ। अब उहाँलाई कसैले राजदूत बनाइदिए, कसैले भिसी बनाइदिए, कसैले डाइरेक्टर बनाइदिए भन्दाखेरि उहाँले बनाउनेवाला हुनुहुन्न 100%। धेरै मान्छेको नेपालीहरूको बानी बिग्रिसकेको छ।
हजुर,
चाकडी गर्ने, खुट्टा मल्ने, हजुर हजुर त यस्तो भन्ने चलन थियो, त्यो चलनलाई तोडिदिएको हो।
त्यो चलनलाई तोड्नको लागि।
सीमामा उहाँले के भन्नुभयो भने विगत 35 वर्षदेखि त दलहरूले त सीमाका कुरा यसो उठाए जस्तो गर्ने, के के गर्ने, त्यो उनीहरूलाई जग्गा जतासुकै जाओस् मतलब थिएन। खोलै त बेचिदिए, महाकाली नदी नै बेचिदिए राष्ट्रद्रोहीहरूले, होइन? तिनीहरूलाई नेपाल आमाको श्राप त लाग्छ लाग्छ, जसले सही हस्ताक्षर गरेर बेचेका छन्, जोसुकै पार्टीको जोसुकै होस्, हामीलाई मतलब भएन।
हजुर।
अब उहाँले चाहिँ अब त्यहाँ ट्याक्टिस लाउनु भयो, होइन? एउटा त त्यो कुरा भयो। अर्को कुरो उनीहरूले अब हेर्दै पनि गए, माता जानकी भगवान् रामको कुरा छ त्यहाँ, होइन?
हो हो हो।
रासोपाका सभापति श्रीमती सहित अयोध्या गएर भगवान् रामको दर्शन गरेको मलाई मन परेको छ। अयोध्यासँगको हाम्रो त्यो रिलेसन हो। भगवान् रामलाई माता जानकीको विवाह जनकपुर र अयोध्या भनेको त्यस्तो हो त्रेतादेखि।
हजुर।
त्यसकारण यो कुराले गर्दा
अब के गर्नु त डाक्टर साहब, हाम्रो सीमा भूमि फर्किने भयो त? भारतले हाम्रो मिचेको भूमि बालेन शाहको त्यो अभिव्यक्तिपछि फर्किने भयो?
हो, फर्किनको लागि अब उनीहरूले के भने अथेन्टिक मान्छेले, भारतका अथेन्टिक मान्छेले र नेपालका अथेन्टिक मान्छेले जसले सीमा सम्बन्धी कुरा जान्दछ नि, सीमाविदहरू, होइन, जसले हिस्टोरिकल ब्याकग्राउन्ड जान्दछ, जो कन्सर्न मान्छेहरू हुन्, दुवै मुलुकका बसेर यो सीमाको विवाद टुङ्ग्याउने फाइनल कुरा भएछ।
हजुर।
अब उताबाट पनि, किनभने एउटा त्यो, अर्को अब ब्रिटेनले पनि भनिदियो, मलाई यो सीमा अलिअलि मिचिएको कुराको भन्दा पनि मलाई औडा भनेको चाहिँ लिपुलेक लिम्पियाधुरा र कालापानीको हो, त्यो चाहिँ मिचिएको होइन, त्यो चाहिँ उहाँहरूले कप्ल्याक्कै खाइदिएको हो। त्यो जमिन चाहिँ फिर्ता गर्नुपर्छ, त्यसमा दायाँ बायाँ कुरै छैन, दायाँ बायाँ कुरै छैन। लिपुलेक लिम्पियाधुरा र कालापानी 1962तिर चाइनासँगको लडाइँमा हामीले शरण दिएको त्यो भूमि उनीहरूलाई केही समय सेना राख्नको लागि, पछि त्यहाँबाट नहट्ने, अनि पछि गएर महाकाली सन्धि गराएर सबै खोलो उता लाने हाम्रा बिकाउहरूलाई त्यो विद्रोह छ।
हजुर।
मेचीदेखि महाकालीसम्म हिँडेको छु औडा भएर मलाई।
हो, तर अहिले डाक्टर साहब बालेन शाहले जुन कुरा बोले त्यसपछि अहिले हर्क साम्पाङ रिसले चुर भएको छ। हर्क साम्पाङले त आज स्ट्याटस लेखिसके, प्रधानमन्त्री बालेन शाहज्यू नेपालले भारतको भूमि कुन ठाउँमा मिच्या छ भोलि सबै लेखेर प्रमाणसहित आउनु होला, नत्र म संसदमा बाँकी छोड्दिनँ भनेर